कस्तो मजाको येल्लो। बल्ल भिडियो हुँदैछ। गुड मर्निङ, नमस्ते, सेवा। हजुरलाई स्वागत छ आजको न्यू भ्लग अनि मेरो युट्युब च्यानलमा। अनि आजको दिनको सुरुवात पनि भइसकेको छ। भर्खरै उठेर म चाहिँ ओछ्यान मिलाउँदै थिएँ होइन, छोरा चाहिँ उठेर यहाँ हेर्नु न। आमामामा, मेरो छोरा चाहिँ के लाग्छ बाबा? घाँटी हो? ए। माया गरेको कसको बेबी? के रहेछ? होइन हौ, त्यो उयो हो, धागो। बत्ती बल्यो नि। आँखै बिगार्यो। ओइ लड्छ है, लड्छ है। मेरो बेबी चाहिँ यसरी खेल्दैछ बिहान बिहानै, कति रमाएर। धेरै दिन पछाडि चाहिँ मैले यो गुडियाहरू निकालिदिएको। अब खेल्ने त एकैछिन हो फेरि, होइन? बेबीलाई राखेर के गर्नुभएको? कतिवटा छ गर्न त? वान, टू, कतिवटा छ? जय जय गरेको। Happy, happy, happy birthday to you. बज्यो। कति नाममा बाँचेको है? कसको बेबी? कसको बेबी? कमरैमा पटुकी कसेर रुकुमेको छ। कमरैमा भनेको अरे। ल, लड्छ है, लड्छ है। छैन। के गर्नुभएको? के गर्नु? न्याउ बनाउनु? न्याउ बनाउनु? यसो नगर नि त, अनि यसो गर्नुपर्छ न्याउ बनाउनु चाहिँ। अनि बिहानै उठेर यसरी छोरालाई चाहिँ खेलाउँदै म चाहिँ कपडाहरू मिलाएँ। अनि त्यसपछि खाजा खान गयौँ। छोरा बिहान बिहानै मोमो खाँदैछ। हिजोको मोमो उसलाई चाहिँ नराखिदिकन हुँदै हुँदैन क्या, त्यही भएर उसलाई चाहिँ उमारेर राख्नुपर्छ।
यो आता छैन।
मजाले खाँदैछ।
ओ, बिस्तारै है, बिस्तारै चुडाउने पहिले, यो तानेर चुडाउ। हो, त्यसरी।
आज चाहिँ फर्सीको फुलको तरकारी बनाउने भनेको, तर कसरी बनाउँछ युट्युब हेरेर सिकेर बनाउनु पर्यो। कस्तो मजाको येल्लो। अब हामी चाहिँ खाना खान लागिरहेको। सायाहाङले चाहिँ दहीसँग खाँदैछ। चम्चीले खानुपर्छ हौ सानो। माम लगाएर खाऊ त्यहाँनिर। एक सिता लगाएर। अहिले नि। खाना पनि खाइसक्यो। अनि अब चाहिँ भने यो किराको औषधि लगाउनमा चाहिँ एभोकाडोमा बेसरी किराहरू लागिरहेको रहेछ क्या। ओ my God, त्यो ठुल्ठुलो भयो भने त कति डरलाग्दो देखिन्छ नि त। अनि अहिले चाहिँ सानो सानै रहेछ। औषधिहरू छिटेर म चाहिँ फेरि अनि रुममा आएँ। रुममा चाहिँ छोरो सुतिरहेको थियो नि त। अनि मैले चाहिँ एकछिन त्यो धागोको बुन्दै बसेँ। सायाहाङ चाहिँ सुतेर पनि उठिसक्यो। अनि ऊ सुतेको बेला चाहिँ मैले के के काम गरेँ। अनि अघि नै उठेको। अब चाहिँ हामी आमा छोरा यहाँनिर लिची खाँदैछौँ। ताल यहाँ छ, एउटाको ताल हेरौँ न। आमामामा। कसले सिकायो बेबी त्यसरी? हँ? यस्तो छ ताल। म चाहिँ अब चाउमिनको लागि प्याज र टमाटरहरू रेडी गर्छु। मैले चाहिँ यहाँ थुक्पा लगाएँ, पानी हल्का उम्लेला जस्तो भएको थियो र डल्ला पर्ने हो कि। छोराको ट्याङ ट्याङले केही सुन्नु दिएन हौ। सायाहाङ किन ट्याङ ट्याङ गरेको? अह। प्याज अनि टमाटर काटेर रेडी गरेँ। अनि यहाँ चना र मटर पनि छ। अनि हरियो खुर्सानी पनि रेडी गरेँ। पाक्दैछ यहाँ। तर धनियाँ चाहिँ भएन कि आज हाम्रो घरमा। तेल धेरै भयो कि क्या हो? छोरा चाहिँ यता के गर्दैछ? बिस्कुट बोकेर एउटा चप्पल कता भिरेर। हामी चाहिँ नास्ता खान लागिरहेको, अब चाउमिन बनाएको खानु तपाईँ। अघिदेखि भिडियो गरेँ होला, खाएको भनेको त फेरि पज गरेर चाहिँ राखेर बाँकी रह्यो त धागो। अनि बुढोले खाइसक्नुभयो, ऊ छोराले पनि खाइसकिसक्यो। बल्ल भिडियो हुँदैछ। खाना खाइसकेर चाहिँ कपडाहरू उठाएँ अनि त्यसपछि छोरालाई लिएर फेरि गोलघर गएँ। छिटो आऊ छिटो, यता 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 यता, त्यता सर्प हुन्छ। आऊ है आऊ है आऊ है, छिटो आऊ छिटो आऊ छिटो छिटो आऊ छिटो आऊ छिटो। एहे ओ शिवन नाना पनि आउनुभयो। अब हामी गोलघरमा बसिसकेर पनि हिँडेको घरतिर। लु जाउँ जाउँ बेबी। सायाहाङ चाहिँ अघि रेडी भयो, छाता ओढेर टुकु टुकु हिँडेर घरतिर लागेर। अब म चाहिँ सुँगुरलाई चारो दिन जान्छु, सर्ट लगाएर जान्छु किनभने मच्छरले खान्छ। अनि म चाहिँ चारो पनि खोजेर ल्याउँछु। सुँगुरलाई चारो दिएर मैले चाहिँ चारो पनि खोजेँ। आज चाहिँ हामी माछा बनाएर खाने हो। पोखरीबाट भर्खरै झिकेर ल्याएको, सफा गरिदिँदै हुनुहुन्छ मेरो हस्बेन्डले। यसलाई चाहिँ मसलामा हल्का मोलेर अब फ्राई गर्ने हो। माछा चाहिँ तारी पनि सकेँ अनि त्यसपछि माछा लगाउने सुप पनि तयार भयो। अब चाहिँ माछा लगाएर खाने हो। अब खानको लागि रेडी भयो माछा। माछा पकाएर खाना पनि खाइसक्यो। अनि यति चाहिँ साथ दिनुभयो मेरो भिडियो हेरेर हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जानु होला भन्दै आजलाई चाहिँ मेरो भ्लग नै अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।